बहुप्रतिभाका धनी, भाषा सङ्ग्रामी, सफल शिक्षक, आध्यात्मिक चेतनाका प्रेरक, भाषा साहित्यविद्, आध्यात्मिक चिन्तक कमलचन्द्र राईको निधन भाषा साहित्यको निम्ति अपणीय क्षति हो। 27 नोभेम्बर 2025 को दिन स्वर्गीय कमलचन्द्र राईको आकस्मिक निधनले सबैलाई शोकमै तुल्याएको छ। भाषा साहित्यको क्षेत्र, अध्यात्म क्षेत्रलगायत शिक्षण क्षेत्रमा आफ्नो अहम योगदान पुर्‍याउँदै आउने स्वर्गीय राईको सारांशित परिचयबारे भन्नुपर्दा पिता स्वर्गीय बी बी राई एवं माता स्वर्गीय दिलमाया राईकी कोखबाट स्वर्गीय कमलचन्द्र राईको जन्म 14 दिसम्बर सन् 1942मा तकभर चौथो विभागमा भएको हो। तीन भाइ छोरा र एक बहिनी छोरीमा उनी सबैभन्दा ज्येष्ठ सुपुत्र हुन्। आफ्नो प्राथमिक शिक्षा तकभरमै आर्जन गरेका उनले टर्नबुल विद्यालयबाट माध्यमिक तहको शिक्षा आर्जन गरेर दार्जिलिङ सरकारी महाविद्यालयबाट स्नातक गरेका हुन्। पछिबाट उनले नेपाली, अंग्रेजी, राजनीति शास्त्र एवं इतिहास गरी जम्मा चारवटा विषयमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गरे। पहिला बेटेन उच्च विद्यालय तकभर अनि पछि सन् 1980 देखि रामकृष्ण शिक्षा परिषद पाठशाला दार्जिलिङमा शिक्षण पेसामा रही सन् 2003मा अवकाश प्राप्त गरे। विभिन्न विषयहरूमा गहिरो अध्ययन गरिरहन चासो राख्ने उनले राजनैतिक सेवा एवं क्रियाकलापहरूमा पनि त्यत्तिकै प्रभावशाली छाप छोड्न सक्षम भए। कङ्ग्रेस शासनकालमा जिल्ला युथ अध्यक्षसम्म बनेका उनले पछि गएर डिजिएचसीको समयमा दार्जिलिङ नगरपालिकामा सन् 1994देखि 1999मा बोर्ड अफ चेयरम्यान अनि प्राइमेरी डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान जस्तो गरिमामय आसनमा बसेर अमूल्य सेवा पुर्याएका थिए। नेपाली भाषा आन्दोलनमा आफ्नो अमूल्य योगदान दिँदै देशका विभिन्न भागहरूको परिभ्रमण गर्दै अग्रिम भूमिका निभाए। आफ्ना अवकाशपछिका दिनहरूमा उनले आध्यात्मिक अनि साहित्यिक सेवामा आफ्नो जीवन समर्पण गरे। उनले विभिन्न मौलिक कृतिहरू जस्तै सम्झनालाई सँगाली लैजाँदा, तिब्बतेली परम्परामा लामावाद, गुरु शङ्कराचार्य, रवीन्द्रनाथ टैगोरका कथाहरू अनुवाद, श्रीकृष्णसिंह मोक्तान अभिनन्दन ग्रन्थ जस्ता पुस्तकहरू नेपाली साहित्यलाई दिएका छन्। यी बाहेक उनले आफ्नै खर्चमा साई समितिका अनगन्ती पुस्तकहरू सरस नेपाली भाषामा अनुवाद गरेर साई सन्देशलाई पनि जनमानससम्म पुर्याउने महत् कार्य गरेका छन्। वरिष्ठ साहित्यकार, आध्यात्मिक चिन्तक साई गङ्गोत्री कृष्णसिंह मोक्तानले उनको विषयबारे यस प्रकार एउटा कार्यक्रममा मन्तव्य राखेका छन्।
धेरै धेरै साई साहित्यका पुस्तकहरू लेख्नु भएको छ। उहाँले आफ्नै पुस्तक पनि लेख्नु भएको छ, तिब्बतमा बुद्ध धर्म अनि गुरु शङ्कराचार्य। अनि स्वयं पनि चार विषयमा उहाँ एमए हुनुहुन्छ, स्नातक हुनुहुन्छ। उहाँले चार विषयमा एमए प्राप्त गरिसक्नु भएको छ र साह्रै सरल व्यक्ति, अल्पभाषी, हामी जस्तो बोली हिँड्ने भाषण दिने होइन, तर सधैँ अरूको कुरा सुन्ने व्यक्ति हुनुहुन्छ। हामी माझ श्री मोहन ठकुरी कविवर, अद्भुत लेखक, लेख्ने शैली बेग्लै, गहन अध्येता हुनुहुन्छ। श्री विजय मगर हाम्रो दार्जिलिङमा भगवान बाबाका हातमा सङ्घर्ष।